कोरोना भाइरसको जोखिम कायमै रहेका बेला रोकथाम, परीक्षण र उपचार नै अहिलेको प्राथमिक मुद्दा बन्नुपर्नेमा शङ्का छैन। सरकारवालाहरू लकडाउनका कारण आर्थिक क्षेत्र प्रभावित बनेको भए पनि आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। आर्थिक उपार्जनसँग सम्बन्धित पेसा तथा व्यवसायलाई कसरी पूर्ववत अवस्थामा फर्काउने भन्ने चुनौती भने कायमै छ।
र सबैको के हो त भन्दाखेरि उहाँको आफ्नो पेसा व्यवसायलाई कन्टिन्यू गर्ने कसरी गराउन सकिन्छ भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ त्यो पेसा व्यवसाय जसको थियो त्यो अरूमा आश्रित भएर गरेको पेसा थियो, रोजगारी थियो भनौँ न, रोजगारीको रक्षा। त्यो रोजगारीको रक्षा गराउने एउटा चुनौती, अर्को चाहिँ त्यो रोजगारी गुमेकाहरू र अरूमा आश्रित भएर बस्नुपर्नेहरूलाई चाहिँ राहतको प्याकेज ल्याउने व्यवस्था। यसमा पनि सरकारले काम गरिरहेको छ र सरकारले एउटा चाहिँ अब सामाजिक सुरक्षा र संरक्षणको पूर्ण रूपले चाहिँ प्रत्याभूति दिने गरी काम अगाडि बढेको छ। र मुख्य कुरो अहिले जीवन रक्षा र रोजगारीको चाहिँ नि रक्षा गर्ने र नयाँ रोजगारीको सिर्जना गर्नलाई सम्भाव्य क्षेत्रहरू के हुन सक्छन्, ती क्षेत्रहरूको पहिचान गरेर त्यही अनुसार चाहिँ सानसाना प्याकेजहरूमा काम गर्ने।
कोरोना संक्रमणको अवस्था कहिलेसम्म कायम रहन्छ भन्ने अन्यलका बीच उत्पादन, वितरण र उपभोगको श्रृङ्खला भत्किने चिन्ता पनि उत्तिकै छ। यो पक्षलाई सम्बोधन हुने गरी कार्यक्रमको योजना निर्माण भइरहेको पनि दावी गरिएको छ।
अब यो एक महिना गयो भने के हुने, 3 महिना गयो भने के हुने, अथवा वर्षभरि गयो भने के हुने। त्यसैले त्यस्तो अवस्थामा अब तत्कालै हामीले रिस्पोन्स गर्नुपर्ने विषयहरू के के हुन सक्छन् त्यसमा सरकारले गरिरहेको पनि छ। अझ त्यसलाई चाहिँ व्यवस्थित गरेर रिफर्म गरेर जान के सकिन्छ र सर्ट टर्म, मिडियम टर्म र लङ टर्मसम्म यसलाई चाहिँ कसरी व्यवस्थित गर्दै जाने, प्रोभाइडेड अब यो एक किसिमले अब यसको अन्त्य भएन भने कसरी जाने, बिस्तारै कमजोर हुँदै गयो भने कसरी जाने र एकाध महिनासम्म रोक्यो भने कसरी जाने भनेर विभिन्न तहमा चाहिँ हामीले रिसर्च, अध्ययन, अनुसन्धान गर्ने र त्यसको निचोडबाट आएको रिकमेन्डेसन चाहिँ सरकारलाई बुझाउने र त्यो अनुसार कार्ययोजना बनाउने भनिएको छ।
नेपालको कुल ग्राहस्थ उत्पादनको 30% हिस्सा विप्रेषण अर्थात् रेमिट्यान्सले धानेको छ। तर अब रेमिट्यान्स घट्ने निश्चित छ। लाखौंको संख्यामा युवा स्वदेश फर्कने सम्भावना छ। ती युवालाई रोजगारी तथा उद्यमशीलतामा लगाउन सकिए कोरोनाको चुनौती अवसरमा परिणत हुने आशा गरिएको छ।
अहिले सबभन्दा प्रमुख हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ यही अहिलेकै हाम्रो आर्थिक वर्षमा पनि बजेट विनियोजन गर्दा हामी रोजगारीलाई बचाउँ, उत्पादनमा हामी जोड दिउँ, उत्पादकत्व बढाउँ र वितरण प्रणाली जुन सप्लाई चेन हाम्रो चाहिँ म्यानेजमेन्ट छ, डिस्ट्रिब्युसनको जुन सिस्टम छ त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाऊँ र सबै जनताले उपभोग गर्ने अति आवश्यक वस्तुहरू राम्रोसँग प्राप्त गर्न सकुन् र सानातिना एसएमइजदेखि लिएर अब इन्फर्मल सेक्टरमा काम गर्नेले पनि क्लोज एउटा चाहिँ घेराभित्र बसेर काम गर्न सक्ने वातावरण होस्। त्यसरी गयो भने हामीले यो वर्ष अलिकति जोगाउन सक्यौँ भने पूर्ण फेरि हामी नयाँ रोजगारी प्राप्त गर्ने र ग्रोथलाई चाहिँ डाइरेक्ट हिट गर्ने सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ।
कोरोना भाइरसका कारण विश्व नै प्रभावित बनिरहेको छ। विभिन्न मुलुकमा जारी लकडाउनका कारण अर्थतन्त्रमा समेत ठूलो असर परेको छ। नेपाल पनि एक महिनादेखि लकडाउनका कारण ठप्प छ। 20 लाख पर्यटक नेपाल भित्र्याउने योजना सहित घोषणा गरिएको पर्यटन वर्षका कार्यक्रमहरू रद्द गरिएको छ। अबको पर्यटन उद्योगको भविष्य चाहिँ के होला त?
कसरी हुन्छ यो टिकाउनलाई हामीले तुरन्तै यसको लागि स्टेप अगाडि सार्नुपर्छ। एउटा तपाईँको कतिपय म्यान पावरहरू विगत 6 महिनादेखि बेरोजगार छ, जुनले चाहिँ पर्यटनको ब्याकबोन भन्ने हामी भन्छौँ, नेपालभित्र पसिसकेका पर्यटक अथवा पर्वतीय पर्यटकका ब्याकबोन भनेको यहाँको पोटरहरू, जुनले तपाईँको पोटर गाइड शेर्पाहरू जो छन् उनीहरू नै बेरोजगार भएको तपाईँको छ महिना भइसक्यो।
उनीहरूले नै जानेको छ। यो म्यान पावर कम्प्लिटली अर्कोतिर पलायन भयो भने भोलि हामीले भोलि पर्यटक त भित्र होला, भित्र यिनलाई फेरि फर्केर फेरि यही काममा लिएर आउन चाहिँ गाह्रो पनि हुनसक्छ। त्यही भएर हामीले आजको दिनमा मैले पर्यटन क्षेत्र हेर्दाखेरि च्यालेन्ज के देखाएको छु भने अहिलेको एक्जिस्टिङ म्यान पावरलाई कसरी टिकाइराख्ने, के खालका रोजगारी क्रिएट गर्ने र यिनलाई चाहिँ आजको दिनमा टिकाउने।
अर्कातर्फ पर्यटन उद्योगमा निजी क्षेत्रको ठूलो लगानी छ। निजी क्षेत्रको यो लगानीलाई बचाउने उचित विकल्प दिन सकिएन भने भविष्यको पर्यटन क्षेत्र थप धराशायी बन्ने चिन्ता बढेको छ।
1 खरब 13 अरब, 13-14 अरब जति, 1 खरब 14 अरब जतिको चाहिँ त्यसमा चाहिँ लगानी प्राइभेट सेक्टरको देखिन्छ। यो म जम्मा 778 फर्मको कुरा गर्दैछु र त्यो लगानीलाई चाहिँ कसरी जोगाउने भने गभर्मेन्टले सिरियसली त्यसमा एक्सन लिनुपर्छ भन्नेमा र मैले पर्यटन बोर्डबाट हाम्रो मन्त्रालय, हाम्रो लाइन मिनिस्ट्रीमा चाहिँ त्यही अनुसारको चाहिँ रिपोर्टिङ गरेको छु र उहाँहरूलाई अब एउटा चाहिँ हामीले भन्दाखेरि 20 खरब जतिको चाहिँ 20 अरब जतिको चाहिँ तपाईँको एउटा रातको प्याकेज लिएर आउनुपर्छ। तपाईँको इएमआई तपाईँ अहिले चाहिँ 5 वर्षको लोन छ भने त्यसमा एडिसनल 3 वर्ष उहाँहरूलाई चाहिँ त्यसको चाहिँ टोटल पेमेन्ट पिरियड चाहिँ एक्सटेन्सन गरिदिनुपर्छ र 1 वर्ष सामा ब्याज केही नतिरिकन अगाडि बढ्न सक्ने अवस्था ल्याइदिनुपर्छ भन्ने चाहिँ खालको चाहिँ जसले चाहिँ सबै इन्डस्ट्रीलाई तपाईँको एड्रेस गर्न सकोस्, त्यो हिसाबले हामीले पनि माग राखेका छौँ।
लकडाउनका कारण पर्यटन क्षेत्रसँग सम्बन्धित हजारौं व्यक्तिहरूको रोजगारी अनिश्चित छ। यदि पर्यटन क्षेत्रलाई बचाइराख्ने हो भने यो जनशक्तिलाई पर्यटन पूर्वाधार विकासमा लगाउन सकिने विकल्पहरूको खोजी र कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिइएको छ।
पर्यटन बोर्डले आजसम्म गरेको अध्ययनबाट हामीले नयाँ नयाँ ट्रेलहरू अगाडि सारेका छौँ, जसलाई चाहिँ आज हामीले फेरि तिनीहरू बनाउने अथवा त्यहाँसम्म त्यहाँलाई चाहिने सबै इन्फ्रास्ट्रक्चर यही बेला बनाऊँ भन्ने अगाडि सारेका छौँ। किनभने बनाउनलाई जति सारिएको जति पैसा थियो त्यो पैसा यदि हामीले आज तुरन्तै लगानी गऱ्यौँ भने यो माउन्टेनमा बेरोजगार भएको म्यान पावरलाई युज गर्न सकिन्छ। सो ट्राभल टुर अथवा तपाईँको होटलमा काम गरेका जति पनि साथीहरू अब बेरोजगार हुँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यी हेरिटेज साइटहरूको सरसफाइ, तपाईँको पर्यटकीय ठमेलको सरसफाइ, सौन्दर्यीकरण, त्यस्ता काममा चाहिँ जब क्रिएट गरेर त्यहाँ लगाउँ तपाईँको होइन। त्यो गर्दाखेरि के भयो, त्यो होटलहरूलाई पनि अलिकति उहाँहरूले पैसा नदिकन उहाँहरूले केही समयलाई उहाँहरूलाई निकालेको अवस्थामा हामीले यताबाट रोजगारी क्रिएट गर्दै पनि उहाँहरूको आय आर्जन पनि भइराख्यो र भोलि केलमा लागिराख्नु भएको छ। अझ पनि पर्यटकीय क्षेत्रलाई सौन्दर्यीकरण उसलाई सरसफाइमा लागेको हुनाले उहाँहरूको त्यो एट्याचमेन्ट रहिरहन्छ र भोलिको दिनमा पर्यटक बढ्ने बित्तिकै हामीलाई फेरि उहाँहरूलाई युज गर्न सकिन्छ इन्डस्ट्रीमा।
कोरोना भाइरस विरुद्ध प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नका लागि संयुक्त राष्ट्रसङ्घले पनि सहयोग र समन्वय जारी राखेको छ। महामारी तथा विपदका समयमा केही खास वर्ग र समुदाय थप जोखिममा पर्न सक्ने भएकाले त्यस्ता समूहको खोजी गरी उचित सहयोगका लागि सरकार र सरकारवालाहरूसँग समन्वय भइरहेको संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजकले बताएकी छिन्।
To address the crisis as well, what we are doing at the level of the UN, it's to look at all the activities that we were undertaking prior to the COVID crisis, and we are evaluating those that are absolutely necessary to be continued, but those that could be repurposed, reorganized, so that our resources, both financial, human resources, capacity, could be geared towards the response to the COVID crisis. And we are doing that actually with a view to supporting better the government, but not only at federal level, but also at provincial and local level. We know that the local and the provincial level are the ones who are actually in contact with those populations. And that's why, for instance, we have also supported an assessment of the quarantine sites where people are quarantined in order to evaluate whether or not they are infected. And those quarantine sites are actually managed by the provincial and local governments. So we have done an assessment, and this is part of the support that we give to both provincial and local governments in their response to the needs of the people.
तत्कालीन आवश्यकता परिपूर्तिसँगै भविष्यमा कोरोनाका कारण सिर्जना हुन सक्ने आर्थिक तथा सामाजिक समस्या न्यूनीकरणका उपायहरूको खोजी कार्यलाई समेत युएनले प्राथमिकतामा राखेको छ।
The COVID crisis that we are experiencing in Nepal And in all over the world is actually a very particular one, because not only there is a very strong health component, because it's a virus, it's affecting people, it's killing people, but also the measures to contain the virus that are so necessary and that most governments have put in place, like lockdown and closing the borders, and are necessary. But those measures have at the same time a terrible impact on the socio-economic situation of a country, because so many people are today out of work. So many people who actually live from daily wage cannot get that money. So the impact that the measures that are so necessary to contain the virus have on people and on the economy of countries and on the overall society are actually very important.